नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको यो नयाँ भिडियोमा। आजको भिडियोमा मैले काठमाडौँ उपत्यकाका केही कथाहरू लिएर आएको छु। आशा छ तपाईलाई आजका कथाहरू मनपर्नेछन्। पहिलो कथा गौरीघाटको कथा। काठमाडौँ उपत्यकाको मध्यभागमा अवस्थित पवित्र बागमती नदी किनारमा रहेको गौरीघाट एउटा यस्तो स्थान हो जहाँ मृत्यु, मोक्ष, पूजा, शान्ति र विश्वासका अनेकौं कथाहरू मिसिएका छन्। यहाँ आएर मानिसहरू केवल अन्त्येष्टि गर्दैनन्, आफ्ना पवित्र कर्म र प्रार्थनाहरू यहीँ गर्छन्। गौरीघाटको नाम देवी पार्वतीको एक स्वरूप गौरीको नामबाट राखिएको हो। यो मन्दिर पशुपतिनाथ मन्दिरको पूर्वपट्टि बागमती नदीको किनारमा छ। यहाँको हरेक ढुङ्गा, हरेक जलकण र हरेक वस्तुमा शान्ति र एक गहिरो धार्मिक कथा बोकेको छ। लागौं कथातर्फ। धेरै सय वर्ष अघिको कुरा हो। बागमती नदी अझै पनि शुद्ध र शान्त थियो। त्यो समयमा अहिलेको काठमाडौँ सहरको पूर्वतर्फ एक सानो बस्ती थियो। त्यो बस्तीलाई गौरी गाउँ भनिन्थ्यो। गाउँमा करिब 50 घर थिए। प्रत्येक घरमा धार्मिक आस्था थियो। मानिसहरू बिहान बिहान नदी किनारमा जान्थे, स्नान गर्थे, सूर्यलाई अर्घ दिई मन्त्र जप्थे र अनि आफ्नो दैनिक जीवन सुरु गर्थे। त्यस गाउँको बीच भागमा एउटा सानो ढुङ्गे थान थियो, जसलाई सबैले गौरीमाईको थान भनेर मान्दथे। कोही बिरामी परे त्यही पूजा हुन्थ्यो। कसैको मनोकामना अधुरो रह्यो भने त्यसै थानमा मनको कुरा खोलिन्थ्यो। थोरै बत्ती, थोरै फूल, थोरै जल र गहिरो विश्वासका साथ। एक दिन साँझ पख जब गाउँका सबै आफ्नो काम सकेर घर फर्किरहेका थिए, एक अपरिचित महिला बागमतीतिर आउँछिन्। उनले सेतो लुगा लगाएकी थिइन्। उनी न धेरै बुढी देखिन्थिन् न धेरै जवान। उनको अनुहारमा अनौठो कान्ति थियो। आँखा गहिरा, स्वर शान्त। गाउँको छेउमा बस्ने वृद्ध बटुवा झुपडीवालाले उनलाई देखे र सोधे, कहाँबाट आउनुभएको? के तपाईलाई बास चाहिन्छ? महिलाले मुस्कुराउँदै भनिन्, म बटुवा हुँ। म यो ठाउँ केही दिनका लागि हेर्न आएकी हुँ। वृद्ध श्रद्धालु थिए। उनले आफ्नो झुपडीमा तातो दुध दिए, ओछ्यान दिए। त्यो रात महिला मौन थिइन्। भोलिपल्ट बिहानै उनी बागमतीको पानीमा पसिन्, स्नान गरिन् अनि सानो थानमा बसिन् र आँखा बन्द गरेर ध्यान गरिन्। गाउँलेहरू चकित भएर हेरे। यी साधारण महिला होइनन्, कसैले भने। कसै देवताको रूप हुन्, देवी जस्तै देखिन्छन्। त्यस दिनदेखि गाउँमा परिवर्तन देखिन थाल्यो। जो बिमार थिए तिनीहरू तङ्ग्रिन थाले। जसको खेतमा पानी थिएन त्यहाँ आकाशको वर्षा भयो। जसको मन दुखी थियो उसले सान्त्वना भेट्न थाल्यो। गाउँका वृद्ध वृद्धा भन्न थाले, यी महिला गौरी माईको अवतार हुन्। उहाँले नै साक्षात दर्शन दिन आएकी हुन्। गाउँलेहरूले उनलाई गौरी माता भनेर सम्बोधन गर्न थाले। उनी दिनभर ध्यान गर्थिन् र साँझपख नदीतिर हेरेर शान्त मुस्कान दिन्थिन्। गाउँमा अर्जुन नामक एक युवक बस्थे। उनी मध्यम उमेरका, बलियो शरीर भएका तर दार्शनिक स्वभावका थिए। उनको मनमा सधैँ प्रश्न हुन्थ्यो, जीवन के हो, मृत्यु किन हुन्छ, देवीहरू साँच्चै हुन्छन्? जब गाउँमा चमत्कार हुन थाल्यो, उनले गहिरेर सोचे, यदि यी महिला साँच्चै देवी हुन् भने म तिनीबाट सत्य जान्न चाहन्छु। एक रात उनी मन्दिर नजिक गएर लुकेर बसे। मध्यरातमा उनले देखे महिला बिस्तारै नदीमा गइन्, तर उनले त के देखे, महिला पानीमाथि उभिएकी थिइन्। पानीले उनलाई छोएको थिएन। उनको शरीरबाट उज्यालो निस्किरहेको थियो। अर्जुन चकित भए। उनलाई थाहा भयो, यो साधारण महिला होइनन्, उनी साँच्चै गौरी देवी हुन्। भोलिपल्ट अर्जुनले साहस गरेर सोधे, माता, तपाईँ साँच्चै देवी हुनुहुन्छ? देवीले मुस्कुराइन्, तिमीले मलाई देख्यौ, अब तिमी ममाथि विश्वास गर्छौ? अर्जुनले ढोक्दै भने, मलाई केही आदेश दिनुहोस्, म यो गाउँको सेवा गर्न चाहन्छु। देवीले भनिन्, यो ठाउँ पवित्र छ, बागमती मेरो प्राण हो, तर यो अब अपवित्र हुँदैछ, मानिसहरू लोभी हुँदैछन्। मैले यो ठाउँको रक्षा गर्न तिमीलाई रोजेको छु। तिमी यहाँ मन्दिर बनाऊ, पवित्रता कायम राख र त्यो समय पनि आउँछ जब तिमीलाई बलिदान दिनुपर्ने हुन्छ। के तिमी तयार छौ? अर्जुनले आँखा बन्द गरे र शिर निहुराए, म तयार छु माता। अर्जुनले देवीको आदेश अनुसार मन्दिर बनाउन सुरु गरे, तर त्यो समय न त सिमेन्ट थियो न त इँटा। गाउँका मानिसहरू मिलेर माटो, काठ, ढुङ्गा र रुखका जरा प्रयोग गरेर एक सानो तर बलियो मन्दिर बनाउन थाले। कोही काठ काट्थे, कोही माटो सुकाउँथे, कोही देवीको मूर्ति निर्माणमा लाग्थे। देवी स्वयं मन्दिर नजिकै बसेर ध्यानमा लीन हुन्थिन्। उनको उपस्थितिले गाउँमा सकारात्मक ऊर्जा फैलिएको महसुस हुन्थ्यो। निर्माण सम्पन्न हुन 49 दिन लाग्यो। त्यो 50औं दिन देवीको मूर्ति स्थापना गरियो।
गंगाजलले अभिषेक गरियो र पञ्चकन्याद्वारा पूजा सम्पन्न गरियो। गाउँलेहरूले त्यो दिनलाई गौरी स्थापना दिवस माने। आजसम्म पनि गौरीघाटमा प्रत्येक वर्ष विशेष पूजाको आयोजना गरिन्छ, जुन दिन यही हो भनिन्छ। मन्दिर बनेपछि गाउँमा अझ ठूलो परिवर्तन आयो। बागमती नदी अझ सफा देखिन थाल्यो। बिरामीहरू निको हुन थाले, वृद्धहरूले लामो आयु पाउन थाले, बालबालिकाहरू पढ्नमा तेज देखिन थाले। गाउँ अब केवल गौरी गाउँ मात्र रहेन, तीर्थस्थलको रूपमा चिनिन थाल्यो। देशका विभिन्न भागबाट भक्तजनहरू आउन थाले। तिनीहरू मन्दिरमा पूजा गर्थे, नदीमा स्नान गर्थे र गौरी मातालाई फूल चढाएर प्रार्थना गर्थे। अर्जुन अब केवल गाउँको एकजना युवक थिएनन्। उनी गौरी माताको सेवक, गुरु र संरक्षकको रूपमा सम्मानित भएका थिए। तर सधैँ सबथोक राम्रै हुन्छ भन्ने हुँदैन। गाउँमा केही नयाँ मानिसहरू आउन थाले, व्यापारी, साउजी र लोभी व्यक्तिहरू। उनीहरूले मन्दिर नजिकै पसलहरू खोल्न थाले, देवीको नाममा पैसा असुल गर्न थाले। बिस्तारै फोहोर नदीमा फाल्न थालियो, पूजा सामग्री अनावश्यक रूपले जलाइन थालियो र बागमती फेरि कुरूप हुन थाल्यो। अर्जुनले यो देखे। उनले बारम्बार गाउँलेहरूलाई सम्झाए, मन्दिर कमाउने स्थान होइन, यो तप, शुद्धता र विश्वासको स्थान हो। तर केही मानिसहरूले उनको विरोध गरे। हामीले त केवल सेवा गरिरहेका छौं, तिनीहरूले भने, यदि पैसा आउँछ भने पूजा झन भव्य हुन्छ। देवी मौन भइन्। एक रात अर्जुनको सपनामा देवीसँग भेट भयो। अर्जुन, देवीले दुखी स्वरमा भनिन्, तिमीले धेरै मेहनत गर्यौ, तर अब यो ठाउँ फेरि अपवित्र हुँदैछ। यदि मैले फेरि यो भूमि पवित्र बनाउनु पर्छ भने तिमीले एउटा ठूलो बलिदान गर्नुपर्छ। अर्जुनको आँखा रचाए, तर उनले केही सोधेनन् र भने, म तयार छु माता। सपना सकिएको भोलिपल्ट अर्जुनले मन्दिरमा ठूलो सभा बोलाए। हे गाउँलेहरू हो, उनले भने, मैले देखे हाम्रो भूमि पुनः अपवित्र हुँदैछ। देवी फेरि टाढा जान लाग्नु भएको छ। यदि हामीले यो स्थानलाई पवित्र बनाइराख्न चाह्यौं भने हामी सबैले परिवर्तन गर्नुपर्छ। मसँग एउटा माग छ र त्यो मेरो जीवन हो। कसैले बुझेनन्, कसैले विश्वास गरेनन्। अर्जुन पागल भयो, केहीले भने। तर त्यो रात अर्जुन मन्दिरको गाभामा बसेर ध्यानमा लीन भए। उनले दीप जलाए, गंगाजल चढाए र अन्तिम प्रार्थना गरे, हे देवी गौरी, मैले तपाईँको सेवा गरे, मेरो प्राण तपाईँलाई अर्पण गर्दछु। यस स्थानमा सधैँ शान्ति रहोस्। अर्जुनको शरीरबाट प्रकाश निस्कियो। उनको मुख मुस्कानले भरिएको थियो। अर्जुन त्यही अन्तर्ध्यान भए। भोलिपल्ट बिहान बागमती किनारका सबै रुखहरू झुकेका थिए, चराहरू शान्त थिए, गाउँभर शान्ति थियो, तर हृदय विदारक मौनता। गाउँलेहरू मन्दिर पुगे। त्यहाँ अर्जुन थिएनन्, केवल उज्यालो थियो। देवी गौरी प्रकट भइन्। उनले सबैको सामु भनिन्, अर्जुन अब साधारण मानव होइनन्, उनी मेरो अङ्ग बनेर यहाँ सधैँ रहनेछन्। आजदेखि उनी यो तीर्थस्थलका अदृश्य संरक्षक हुन्। त्यसपछि देवी मन्दिरको छानोमा उभिन् र उज्यालोमा विलीन भइन्। अर्जुनको बलिदानपछि गाउँलेहरूले नदी किनारमा उनका नाममा धुनी बालेर पूजा गर्न थाले। त्यो ठाउँमा आत्माहरूको शान्तिको प्रार्थना गर्न थालियो। समयसँगै त्यही स्थान आर्यघाटको रूपमा चिनिन थालियो, जहाँ धार्मिक विधिबाट अन्त्येष्टि गरिन्छ। आर्यघाट अब मृत आत्माहरूको शान्तिको स्थल बन्यो र गौरीघाट जीवन र मृत्युको बीचको सेतु। आज पनि गौरीघाट आउँदा तपाई बागमतीको किनारमा बसी चराहरूको आवाज सुन्न सक्नुहुन्छ। यदि ध्यान दिएर सुनियो भने बागमतीको पानीभित्र अर्जुनको प्रार्थना गुन्जिरहेको अनुभव हुन्छ। गौरी मन्दिर अझै उभिएको छ, आर्यघाट अझै जलिरहेकै छ र अर्जुन उनी आज पनि छँदैछन्। हामी देख्न सक्दैनौं, तर विश्वास गर्नेहरूले महसुस गर्छन्। गौरीघाटको कथा केवल देवी र एक युवकको कथा होइन, यो त्याग, श्रद्धा, सेवा र पवित्रताको प्रतीक हो। हामीलाई अर्जुनले सिकाएका छन्, जब स्वार्थ बढ्छ तब पवित्रता घट्छ, तर यदि कसैले आत्मा अर्पण गर्छ भने त्यो स्थान कहिल्यै मर्दैन। दर्शक तथा श्रोतावृन्द, लागौं अर्को कथातर्फ, काठमाडौँ उपत्यकाको उत्पत्ति शीर्षकको कथा। आजको काठमाडौँ उपत्यका, जहाँ विशाल सहर, हजारौं मानिस, गाडीहरूको भिड र घरहरूको जंगल देखिन्छ, त्यो ठाउँ कहिले यस्तो थिएन। धेरै सय वर्ष अघिको कुरा हो, जब यो ठाउँ एक विशाल तालले ढाकिएको थियो। वरिपरि पहाड, बीचमा गहिरो जलाशय र त्यो तालको बीचैमा एक अद्भुत कमलको फूल फुलेको थियो। यस कथा अनुसार त्यो कमलमा बसेका थिए स्वयम्भू एक दिव्य ज्योति, जुन संसारको सत्य र प्रकाशको प्रतीक मानिन्थ्यो। यो कथा केवल भूगोलको परिवर्तनको कथा होइन, यो आध्यात्मिकता, बुद्धत्व र मानव सभ्यताको आरम्भको कथा हो। कथा सुरु हुन्छ। धेरै धेरै पहिलेको कुरा। आजको काठमाडौँ उपत्यका नागबस्ती थियो, एक विशाल ताल जसलाई नागराजा कर्कोटकले संरक्षण गरेका थिए। त्यो तालको मध्यभागमा एक अद्भुत ज्योतिको रूप कमल फुलेको थियो।
त्यो कमल कुनै साधारण फूल थिएन, त्यो ब्रह्माण्डको दिव्य चेतनाको प्रतीक थियो। बौद्ध धर्ममा विश्वास गरिन्छ कि त्यो ज्योति नै स्वयम्भू थियो, जसको अर्थ हो आफै उत्पन्न हुने। स्वयम्भू न त मानिसले बनाएको थियो, न कुनै देवताको सृजना। त्यो त सृष्टिको पहिलो चेतना थियो। नागहरूले त्यो ज्योति पूजन गर्थे र त्यो ताल एक पवित्र स्थलको रूपमा गुप्त राखिन्थ्यो। मानिसहरू त्यहाँ जान सक्दैनथे, केवल सिद्ध तपस्वी र ध्यानस्थ ऋषिहरूले मात्र त्यसको अनुभूति गर्न सक्थे। एक दिन टिबेटको उत्तरतर्फ रहेको चिनागढ नामक स्थानमा ध्यानमा बसेका एक सिद्ध महर्षि मञ्जुश्री ध्यान गरिरहेका थिए। उनी बुद्धको ज्ञानको प्रतीक देवता थिए। ध्यानको गहिरो अवस्थाबीच उनको मनमा एक दिव्य दृश्य देखा पर्यो। एक विशाल ताल र त्यो तालको बीचमा उज्यालोको कमल फुलेको थियो। महर्षिको अन्तरात्मा कम्पित भयो। उनले बुझे, त्यो ज्योति संसारको कल्याणका लागि खुलेर फैलनुपर्छ, तर अहिले त्यो पानीमा डुबेको छ। त्यही क्षण उनले निर्णय गरे, म त्यो स्थलमा जान्छु, म त्यो ताललाई सुकाएर दिव्य ज्योतिको दर्शन सबैलाई उपलब्ध गराउँछु। महर्षि मञ्जुश्री आफ्ना दुई शिष्यहरू चिवर र फङ्गु सँगै यात्रा गर्न थाले। पहाडहरू, नदीहरू, घना जंगल पार गर्दै उनीहरू आजको चोभार पहाड नजिक आइपुगे। त्यहाँबाट हेर्दा उनीहरूले विशाल ताल देखे अनि त्यो तालको बीचमा कमलको फूल जसबाट प्रकाश निस्किरहेको थियो। मञ्जुश्रीले भने, यही हो स्वयम्भू, यही ज्योति संसारमा फैलिनुपर्छ। अब हामीले यो ताल सुकाउनुपर्छ। मञ्जुश्रीले आफ्नो दिव्य खड्ग ज्ञानको तरबार निकालेर चोभारको पहाडको एक भागमा प्रहार गरे। त्यो प्रहारबाट पहाड फाट्यो र विशाल खोल्सो बन्यो, जहाँबाट तालको पानी बग्न थाल्यो। दिनहुँ पानी बग्दै गयो। 7 दिन 7 रातपछि त्यो ताल सुकेको थियो। बिस्तारै जमिन सतहमा देखा पर्न थाल्यो। माटो उब्जाउ थियो, हावामा जीवनको सुगन्ध थियो। जहाँ पहिले जल थियो, अब त्यो स्थलमा हरियाली पाखा र उज्यालो फैलियो र कमलको फूल रहेको ठाउँमा अब एक पहाड थियो, जहाँबाट अझै पनि दिव्य ज्योति चम्किरहेको थियो। त्यो पहाड नै आजको स्वयम्भूनाथ हो। स्वयम्भूलाई पूजन योग्य बनाउन मञ्जुश्रीले त्यहाँ बौद्ध स्तूप निर्माणको प्रारम्भ गरे। उनले शिष्यहरूलाई आदेश दिए, त्यो ज्योति अब सबैको हो, यहाँ तीर्थ हुनेछ, यहाँ बुद्धत्व फैलिनेछ। मञ्जुश्री आफैले स्वयम्भू क्षेत्र सफा गरे, व्रत बसे र 8 सप्ताहसम्म पूजा गरे। यो 8 सप्ताहलाई बौद्ध धर्ममा अष्टप्रहर पूजा भनिन्छ। त्यसपछिका दिनहरूमा उनले उपत्यकाको चारै कुनामा 4 तीर्थस्थल स्थापना गरे, जसलाई 4 धाम भनिन्छ। यसले काठमाडौँलाई एक धार्मिक केन्द्र बनायो। स्वयम्भूको ज्योति खुलेपछि त्यो स्थान तीर्थ बन्न थाल्यो। पहिला सन्नाटा मात्र थियो, अब चराहरूको चिरबिर, हरियालीको लहर र मानिसहरूको पाइला गुन्जन थाल्यो। चारैतिरबाट मानिसहरू आउन थाले, कसैले ध्यान गर्न, कसैले पूजा गर्न, कसैले बस्न। उपत्यका अब खाली जमिन रहेन, बस्ती बस्न थाल्यो। उत्तरतिरबाट तामाङ समुदाय, पश्चिमबाट नेवारहरू, पूर्वतिरबाट किराँतहरू र दक्षिणबाट किसान जातिहरू भित्रन थाले। मञ्जुश्रीले स्वयम्भू क्षेत्रलाई सद्गुणहरूको केन्द्र बनाउने अठोट गरेका थिए। त्यसैले उनले त्यहाँ शान्तिपूर्ण सह अस्तित्व, धर्म, शिक्षा र कलाको सुरुवात गरे। उपत्यकाको जमिन उब्जनी योग्य थियो। मञ्जुश्रीले नदीहरूबाट सिंचाई प्रणाली बनाउन लगाए, कृषकहरूलाई खेती गर्न सिकाए, लहरे तरकारी, धान, गहुँ र मसला बालीहरू उब्जन थाले। शिल्पकारहरूलाई उनले मन्दिर निर्माण, मूर्ति बनाउने कला, धातु शिल्प र काठको झ्यालहरू बनाउने सिप सिकाए। यिनै कलाहरू पछि गएर नेवार समुदायको सम्पत्ति बने। धेरै वर्षसम्म मञ्जुश्री यही उपत्यकामा रहे। उनले हरेक पर्व, रीतिरिवाज, नाचगान, पूजाविधिहरूको सुरुवात गरे। यसरी उपत्यका एउटा संस्कृतिको केन्द्र बन्न थाल्यो। समय बित्दै गयो। स्वयम्भूको ज्योति अब सबैको साझा बनेको थियो। बस्तीहरू फैलिसकेका थिए, जीवन चलिरहेको थियो। एक दिन मञ्जुश्री ध्यानमा बसे। उनलाई एउटा अन्तर्दृष्टि भयो। अब मेरो काम सकिएको छ। अब यहाँका मानिसहरूले आफै मार्ग बनाउनेछन्। अब म फर्किनुपर्छ। शिष्यहरू भावुक भए। चिवरले भने, हामी बिना तपाईँको प्रकाश कसरी बाल्ने? पङ्गुले भने, हामी तपाईँलाई बिर्सने छैनौं। मञ्जुश्रीले उनीहरूलाई आशीर्वाद दिए, म सधैँ यही हुनेछु, यो स्वयम्भूको रूपमा जो ज्ञान खोज्छ मलाई भेट्नेछ। त्यसपछि उनी फर्किए टिबेटतर्फ, तर उनको प्रभाव आजसम्म बाँकी छ। ताल सुकेपछि कर्कोटक नागराज आफ्नो वंशसहित बाहिर गएका थिए, तर मञ्जुश्रीले नै उनलाई सन्देश पठाएका थिए, तिमी फर्क, उपत्यका तिमीहरूको पनि हो। कर्कोटक फर्किएर र स्वयम्भू डाँडाको दक्षिणतर्फको गुफामा बास गरे। अहिलेको नागपोखरी, नागदह र टौदह ती नागहरूको वासस्थान भएको मानिन्छ। आजसम्म पनि नागपूजा काठमाडौँ उपत्यकाको महत्वपूर्ण परम्परा हो। विशेषतः नागपञ्चमीमा नागहरूको सम्झना गरिन्छ।
स्वयम्भू वरिपरि बस्ती बसिसकेपछि मानिसहरूले अन्य ठाउँमा पनि बसोबास गर्न थाले। पाटन दक्षिणतर्फको खुला क्षेत्रमा बसालियो, जहाँ शिल्प, कला र बुद्ध धर्म फस्टायो। भक्तपुर पूर्वतर्फ भक्तपुर कृषि, परम्परा र जात्रा संस्कृतिको केन्द्र बन्यो। काठमाडौँ, जसको तत्कालीन नाम कान्तिपुर थियो, व्यापार, धर्म र प्रशासनको केन्द्र बन्यो। यी तीनै सहरहरू पछि गएर मल्ल राजाहरूद्वारा एकीकरण भए र काठमाडौँ उपत्यकाको केन्द्रबिन्दु बन्यो। स्वयम्भूको ज्योति खुला रूपमा रहनु धर्म दृष्टिकोणले कठिन हुने भएकोले पछि आएर एकजना बौद्ध वास्तुकारले त्यहाँ स्तूप निर्माण गरे। स्तूपको निर्माणसँगै चारैतर्फ बुद्धका आँखा कोरिए, जसले हेर्छ त्यो आत्मा भित्रसम्म पुग्छ भन्ने जनाउने। स्तूप चारैतर्फ घुम्न सकिने गरी बनाइयो, जसलाई पवित्र परिक्रमा मार्ग भनिन्छ। स्तूपको वरिपरि फर्पिङ, बौद्ध, छाबहिल, किर्तिपुर जस्ता स्थानहरू पनि धार्मिक रूपले जोडिए। आज हामी काठमाडौँलाई केवल राजधानी सहर भनेर चिन्छौँ। गाडी, भवन, भिड, सडक, धुलो, तर गहिराईमा हेर्दा त्यो उपत्यका एउटा पौराणिक, दिव्य र सांस्कृतिक भूमि पनि हो। स्वयम्भूको त्यो उज्यालो आज पनि बलिरहेको छ। आँखाहरू खोलेका छन् मूर्तता र अज्ञानतामाथि जागरण फैलाउन। हामी यो भुल्न सक्छौँ, तर मञ्जुश्रीको बलिदान, कर्कोटकको संरक्षण र उपत्यकाका मानिसहरूको सहकार्यले नै आजको काठमाडौँ सम्भव भएको हो। काठमाडौँ उपत्यका केवल जमिन होइन, यो ज्ञानको ज्योति, संस्कृतिको मुहान र सहिष्णुताको सन्देश बोकेको भूमि हो। तपाईलाई आजको यो दुईवटा कथाहरू के कस्ता लागे कृपया कमेन्टमा उल्लेख गर्नुहोला भन्दै आजको कथा बसाइबाट म कथावाचक जमिन राईलाई बिदा दिनुहोस्। नमस्कार।